काठमाडौँको चिसो सिरोटीबीच ललितपुरको एउटा शान्त घरमा झण्डै 12 घण्टासम्म चलेको गोप्य मन्थनपछि एउटा यस्तो सहमति पत्रमा हस्तान्तरण हुँदैछ जसको सुइँकोसम्म बालुवाटार, गुन्डु, बुढानीलकण्ठ र इभन खुमलटारले पाउन सकेका थिएनन्। बालेन, रवि र कुलमानको सहमति पछिको डिनर डेट जसले नेपाली राजनीतिको पुरानो जगलाई हल्लाउने मात्र होइन, आगामी निर्वाचनको परिणामलाई समेत अगाडि नै घोषणा गरिदिने सामर्थ्य राख्छ। उनीहरू निर्णयपछि डिनर डेटमा बस्दैछन्। डिनर डेटबाट पार्टीका नाम रासोपा नै रहने सहमति भएको छ भने चुनाव चिन्ह घन्टी नै हुनेछ भने प्रधानमन्त्रीमा बालेन र अप्सनमा कुलमानलाई अघि सारिएको छ। स्रोतका अनुसार काठमाडौँका मेयर बालेन शाहले अब आफ्नो स्वतन्त्र पहिचानलाई दलीय शक्तिको रूपमा रूपान्तरण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घन्टी चुनाव चिन्ह मुनि ओत लाग्ने अन्तिम निर्णय गरिसकेका छन्। तर यो कुनै साधारण पार्टी प्रवेश होइन। यो त नेपालका तीन सर्वाधिक प्रभावशाली अनुहारहरू रवि, बालेन र कुलमानको एकै ठाउँमा मिलन हो, जहाँ बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्ने शर्तमा म्युचुअल अग्रिमेन्ट भएको छ। कथा टुडेको आजको प्रस्तुति सिंहदरबारको साँचो खोज्दै लौरो, घन्टी र उज्यालोको महासंग्रामको यो प्रस्तुति हुनेछ। भिडियो पुरा हेरेपछि प्रतिक्रिया दिनुहोला।
Katha Today, everything, everyone has a story.
केही दिन यता काठमाडौँको उपत्यका तुवालोले ढाकिरहेको थियो, तर ललितपुरको ज्वागल स्थित बालेनका प्रमुख सल्लाहकार कुमार व्यञ्जनको घरभित्रको वातावरण भने निकै तातो थियो। बिहान 7 बजे जब सहरका मानिसहरू भर्खरै चियाको कपमा झुल्लिरहेका थिए, बालेन शाह एउटा ठूलो राजनीतिक मिसन बोकेर त्यहाँ छिरिसकेका थिए। यो घर कुनै सामान्य आवास मात्र रहेन, यो त नयाँ नेपालको नयाँ राजनीतिक समीकरण कोर्ने युद्ध कक्ष, वार रुम बन्यो। बालेनले त्यहाँ झन्डै 12 घन्टा बिताए। 12 घन्टामा उनले केवल राजनीतिज्ञहरूलाई मात्र भेटेनन्, उनले नेपालको भविष्य मानिने जेनजी पुस्ताका प्रतिनिधिहरूसँग पनि साक्षात्कार गरे। भेटमा सहभागीहरूका अनुसार बालेन निकै गम्भीर देखिन्थे। उनले आफ्ना सहयोगी कुमार बेनको घरमा बसेर एक एक गरी सातै प्रदेशका जेनजी प्रतिनिधिहरूसँग कुरा गरे। म अब दलीय राजनीतिमा आएँ। बालेनले जब यी शब्दहरू उच्चारण गरे, कोठामा एकछिन सन्नाटा छायो। यो सन्नाटा आश्चर्यको थिएन, बरु एउटा ठूलो आँधी आउनु पूर्वको शान्तको थियो। लौरोको साख र देश विकास पार्टीको रणनीतिको कुरा गरौँ। बालेनले निकै चलाखीपूर्ण ढङ्गले आफ्नो तयारी गरेका थिए। धेरैलाई लाग्न सक्छ कि बालेन रासोपासँग केवल सम्झौता मात्र गर्दैछन्, तर उनले आफ्नो प्लान बी पनि तयार पारिसकेका थिए। निर्वाचन आयोगमा बालेनकै संरक्षणमा देश विकास पार्टी दर्ता भइसकेको थियो, जसको चुनाव चिन्ह उनकै पुरानो पहिचान लौरो राखिएको थियो। अनि यो कुरा खासै चर्चामा पनि आएको थिएन है। यो बालेनको त्यो अस्त्र थियो जसले रासोपासँगको वार्तामा उनको बार्गेनिङ पावरलाई बलियो बनायो। तर प्रश्न उठ्छ, किन त बालेन एक्लै अघि बढ्न सकेनन्? खास कुरा बालेनले महसुस गरेको छन् कि व्यक्तिगत क्रेज र चुनावी परिणामबीच ठूलो खाडल छ। अनि अर्को कुरा, उनी अन्तर्मुखी स्वभावका छन् अनि सङ्गठनलाई सुचारू बनाइराख्नको लागि पिपल स्किल अलिकति कमी छ उनीसँग, अनि सङ्गठन नभई चुनाव जित्न सकिँदैन भन्ने सत्यलाई उनले स्वीकार गरेका हुन्। रासोपाको देशव्यापी सञ्जाल र बालेनको व्यक्तिगत छवि मिल्दा मात्रै पुराना दलहरूको किल्ला ढाल्न सकिन्छ भन्ने निष्कर्षमा उनी पुगेका हुन्। त्यसैले आफ्नो पार्टी दर्ता भए पनि अहिले घन्टीकै छत्रछायामा रहेर पावर सेयरिङ गर्ने बाटो उनले रोजे। रासोपा र बालेन बीचको वार्ता टोलीले तयार पारेको सहमतिको खाका पनि अहिले चर्चाको विषयमा रहेको छ। स्रोतका अनुसार रासोपाले 70% साङ्गठनिक होल्ड आफ्नो हातमा राख्ने र बाँकी 30% बालेन र कुलमान घिसिङको समूहलाई दिने प्रस्ताव गरेको छ। यहाँनिर एउटा मनोवैज्ञानिक द्वन्द्व पनि छ। रासोपाभित्र एउटा पक्षले भनिरहेको छ, बालेन मास अपिलमा त राम्रो छन्, तर सङ्गठन चलाउन उनले केही योगदान गर्न सक्दैनन्। उनी त केवल मेयर हुन्, उनीसँग पैसा होला, सामाजिक सञ्जाल माध्यमबाट उनी हाइली इन्फ्लुएन्सियल व्यक्ति हुन्, तर कार्यकर्ता उनीसँग छैनन्। यही बुझाइका कारण रासोपाले बालेनलाई पार्टीको माथिल्लो वरीयतामा त राख्ने, तर कार्यकारी भूमिकामा भने रविकै नियन्त्रण रहने गरी डिजाइन गरेको छ। बालेन रविको वरीयता भन्दा ठ्याक्कै एक तह मुनि बस्न तयार हुनु यो एकताको सबैभन्दा ठूलो सफलता मानिएको छ। अनि अर्को, कुलमान घिसिङ प्रधानमन्त्रीका सरप्राइज दावेदार पनि छन्। यस समीकरणको तेस्रो र उत्तिकै महत्त्वपूर्ण पिल्लर हुन् कुलमान घिसिङ। उज्यालो नेपालको अभियानबाट प्रत्येक नेपालीको मनमा बसेका कुलमानको राजनीतिप्रतिको भोक अब लुकेर रहेको छैन। उनी उज्यालो नेपाल पार्टी मार्फत यो अभियानमा जोडिसकेका छन्। सहमतिको खाका अनुसार यदि रवि लामिछानेमाथि लागेको सहकारी ठगीको मुद्दाले उनलाई संसदीय राजनीतिमा बाधा पुर्यायो भने विकल्पमा कुलमान घिसिङलाई अघि सारिनेछ। कुलमान आफै पनि प्रधानमन्त्रीको भूमिकामा बस्न इच्छुक छन्। रासोपाले पनि बालेनभन्दा कुलमानलाई प्रशासनिक रूपमा बढी मच्योर मानेको छ। त्यसैले यो त्रिपक्षीय हस्ताक्षरले देशलाई एउटा होइन दुई दुईवटा सम्भावित प्रधानमन्त्रीको विकल्प दिने तयारी गरेको छ। अनि अर्को इन्ट्रेस्टिङ पार्ट, जेनजी पुस्ताको दबाव पनि रह्यो। रवि र बालेनलाई फुट्ने होइन जुट्ने समय आएको छ भनेर उनीहरूले दबाब दिइराखे। ज्वागलको त्यो मन्थनमा रक्षा बम, सुदन गुरुङ र पुरुषोत्तम यादव जस्ता युवा नेताहरूले बालेनलाई एउटै कुरामा अडिग रहन आग्रह गरे, तपाईँहरू मिलेर जानु भएन भने यो देशको युवा पुस्ताले फेरि 20 वर्ष कुर्नुपर्नेछ। जेनजीहरूले स्पष्ट भनेका थिए कि रवि, बालेन र कुलमान छुट्टा छुट्टै लड्नु भनेको पुराना दलहरूलाई नै जिताउनु हो। बालेनले पनि रक्षा बमलाई सबै जेनजी पुस्तालाई एक ढिक्का बनाउने जिम्मेवारी सुम्पेका छन्। बालेनले बुझेका छन् कि उनको शक्ति फेसबुकको लाइक र सेयरमा मात्र सीमित हुनु हुँदैन, यो त मतदान केन्द्रको मतसम्म पुग्नुपर्छ र त्यो काम केवल यो युवा पुस्ताले मात्र गर्न सक्छन् भन्ने कुरा। अनि फाइनली शुक्रबारको डिनर डेट र निर्णायक हस्ताक्षरको कुरा। काठमाडौँको एउटा गोप्य स्थानमा रवि, बालेन र कुलमान डिनर बैठकमा जुट्दैछन्। यो डिनर केवल खानपिनका लागि मात्र होइन, यो त सहमतिको मर्यादामा अन्तिम सिल लगाउनको लागि हो। डाक्टर स्वर्णिम वाग्लेको टोलीले तयार पारेको त्रिपक्षीय हस्ताक्षरको कागज अब टेबलमा रहेको छ। यस सहमतिले केही प्रश्न भने उब्जाएको छ। के बालेनको लौरो अब घन्टीको आवाजमा हराउने हो? के रवि लामिछानेले आफ्नो वर्चस्व बालेनसँग साझेदारी गर्न सक्लान्? के कुलमान घिसिङले विद्युत प्राधिकरणको सफलतालाई राजनीतिमा दोहोऱ्याउन सक्लान्? तर यी सबै आशंकाका बीच एउटा कुरा निश्चित छ, यो गठबन्धनले आगामी निर्वाचनमा एउटा यस्तो सुनामी ल्याउनेछ जसले नेपालको 70 वर्ष पुरानो राजनीतिक संरचनालाई जरैदेखि हल्लाइदिनेछ। बालेनले कमलपोखरी स्थित असीम शाहको म्युजिक कम्पनीदेखि ज्वागलको कुमार व्यञ्जनकारको घरसम्म गरेका ती चरणबद्ध भेटघाटहरूको निष्कर्ष नै यही हो कि अब पुरानाहरूको अराजकता होइन, नयाँहरूको सङ्गठित शक्तिले देश चलाउनेछ। नेपाली राजनीति अहिले एउटा यस्तो मोडमा छ जहाँ भावना र रणनीतिको अनौठो सङ्गम देखिएको छ। बालेनको क्रेज, रविको वाकपटुता र सङ्गठन अनि कुलमानको साख, यी तीन तत्त्व मिल्दा बन्ने केमिस्ट्रीले सिंहदरबारको यात्रा कतिको सहज बनाउला त्यो त समयले नै बताउनेछ। तर आज रातिको त्यो डिनर बैठकबाट बाहिरिने मुस्कानले भोलिको नेपालको तस्बिर भने पक्कै कोर्नेछ। तपाईँलाई के लाग्छ, यो त्रिपक्षीय शक्तिले पुराना दलहरूको विकल्प दिन सक्छ अनि यी शक्तिले बहुमत ल्याउन सक्लान्, या यो पनि सत्ता प्राप्तिको अर्को एउटा दाउपेच मात्र हुनेछ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त।